परिवार स्वास्थ्य केन्द्र इटहरीमा अपरेसन पद्धतिबाट सुत्केरी गराउने सेवा नभएका कारण सेवाग्राही बाहिर जानुपर्ने बाध्यता रहेको छ। आधुनिक सेवा नहुँदा समय र रकम बढी खर्च हुने गरेको सेवाग्राहीको गुनासो छ।
महिनै पछिको नियमित चेकअपको लागि आएको। अहिलेसम्म त ठिकै नै छ। अब भोलिका दिनमा चाहिँ अझै राम्रो विकास हुँदै गए अझै राम्रो हुन्थ्यो कि।
केन्द्रमा नियमित चेक जाँच र परामर्श सहज रूपमा पाइए पनि सुत्केरी सेवा नहुँदा समस्या परेको हो। अन्यत्र जानुपर्दा आफूहरूलाई असहज भएको नियमित परीक्षणमा आउनेहरूले बताएका छन्।
अहिले हामी सुरु महिनादेखि आएको, अहिलेसम्म चाहिँ अब 8 महिना भयो। अहिलेसम्म चाहिँ ठिकै छ, राम्रै देखिरहेको छ। अब एउटा कुरा यहाँ मेन देखेको चाहिँ नर्मलहरू मात्रै हुन्छ अरे, अपरेसनहरू हुँदैन अरे। अनि यहाँ चाहिँ त्यसको चाहिँ सबैभन्दा समस्या यहीँ हामीलाई यहीँ चेकअप गराएको यहीँ भएको भए राम्रो हुन्थ्यो। अब फेरि हामीलाई लास्टमा अरू ठाउँ जानु नपरे हुन्थ्यो, यहीँ आउन पाए हुन्थ्यो। यहाँ नर्मल मात्रै हुन्छ अरे।
परिवार स्वास्थ्य केन्द्रका वरिष्ठ शाखा प्रबन्धक कुमार गिरी पनि सेवाग्राहीको चापलाई मध्यनजर गर्दै भौतिक पूर्वाधारदेखि लिएर अपरेसन सेवा समेत थप गर्नुपर्ने आवश्यकता खट्किएको स्वीकार्छन्। उनले यस विषयमा पहल भइरहेको जानकारी दिए।
क्रायोथेरापी मेसिनको चाहिँ बहुत आवश्यकता छ। अब परिवार नियोजन सङ्घले पठाउन सकिरहेको अवस्था छैन। हुन त पर्सनल्ली मैले यहाँ स्वास्थ्य कार्यालय अनि त्यस पछाडि प्रदेश स्वास्थ्य कार्यालयसँग कुरो चाहिँ गरेको छु। त्यो एउटा मेसिन हुनु हो भने जो पोजिटिभ हुन्छ त्यो पोजिटिभले सही तरिकाले सही ठाउँमा सुपथ मूल्यमा सुलभ तरिकाले यहाँनिर सेवा पाउने थियो।
नेपाल परिवार नियोजन सङ्घ सुनसरीले गाउँ गाउँमा पुगेर विपन्न परिवारलाई प्रजनन स्वास्थ्य सम्बन्धी सेवा प्रदान गर्दै आएको छ। सुत्केरी सेवा, एम्बुलेन्स सेवा, प्रजनन स्वास्थ्य कार्यक्रम लगायतका सेवा केन्द्रले प्रदान गर्दै आएको छ। इटहरी ब्युरोको रिपोर्ट।